तिम्रो ढोकाछेउको एउटा फूल। केही प्रेमहरू प्राप्तिका लागि जन्मिँदैनन्, केही प्रेमहरू त केवल कसैको मुस्कान जीवनभर जोगाइराख्न जन्मिएका हुन्छन्। प्रिय, आज म तिमीसँग केही माग्न आएको होइन, न त कुनै अधिकार देखाउन आएको हुँ, न त तिमीलाई कुनै उत्तर दिन बाध्य बनाउन। आज म केवल आफ्नो मनमा केही समयदेखि मौन भएर बसेको केही भावनाहरू तिम्रो सामु राख्न आएको छु। यी शब्दहरू तिमीले कहिले सुन्नेछौ या बुझ्छौ बुझ्दैन, त्यो मलाई थाहा छैन। तर आज मौनताले पनि बोल्ने साहस गरेको छ। भगवानले तिमीलाई सुन्दर अनुहार दिनुभयो, तर मलाई कहिलेकाहीँ लाग्छ तिम्रो हृदय बनाउँदा उहाँले आफ्नो सेवाभन्दा आफ्नो सबैभन्दा धेरै समय, सबैभन्दा धेरै माया र सबैभन्दा धेरै धैर्य खर्चनुभयो। किनकि तिम्रो वास्तविक सुन्दरता तिम्रो अनुहारमा होइन, तिम्रो स्वभावमा छ। तिमी कसैलाई दुःख दिन जान्दैनौ, कसैलाई अपमान गर्न सक्दैनौ। आफ्नै थकान लुकाएर पनि अरूको चिन्ता गर्ने तिम्रो बानी, मुस्कुराएर सबैलाई अपनाउने तिम्रो संस्कार र कसैलाई खाली हात वा खाली मन फर्काउन नसक्ने तिम्रो हृदय, यही त तिम्रो सबैभन्दा ठुलो सुन्दरता हो। सायद यही कारणले मेरो मन तिम्रो रूपको प्रेमी बनिन्, तिम्रो स्वभावको उपासक बन्यो। जीवनले मलाई ठुलो भाग्य दिएको छैन, तर एउटा भाग्य भने यस्तो दियो जसको लागि म भगवानप्रति सधैँ ऋणी रहनेछु। तिम्रो ढोका छेउमा बाँच्ने अवसर संसारको कुनै महल, कुनै बगैँचा वा कुनै स्वर्गभन्दा पनि मलाई तिम्रो नजिकको त्यो सानो ठाउँ प्रिय लाग्छ, किनकि त्यहाँबाट म हरेक बिहान तिमीलाई देख्न पाउँछु। हरेक बिहान जब तिमी ढोका खोल्छौ, त्यो सानो आवाजसँगै मेरो संसारमा उज्यालो फैलिन्छ। तिम्रो कोमल पाइला मेरो नजिक आइपुग्छन्। तिमी नजिक बसेको अनुभूति, तिम्रा शान्त चालहरू, तिम्रो मुस्कान, ती सबै मेरो दिनको पहिलो खुसी बन्छन्। त्यसपछि तिमी प्रेमपूर्वक मेरो हेरचाह गर्छौ, पानी हाल्छौ, वरिपरि सफा गर्छौ, सुकेका भागहरू हटाइदिन्छौ, मलाई अझ राम्रो देखिने गरी मिलाइदिन्छौ। कहिलेकाहीँ त लाग्छ रातो गुलाबका धेरै फुलहरू बीच पनि तिमीले मलाई अलिकति बढी माया गरेर हेर्छौ। सायद त्यो मेरो भ्रम हो, तर त्यो भ्रम नै मेरो जीवनको सबैभन्दा सुन्दर सत्य बनेको छ। यदि मेरो मनमा तिम्रो प्रति कुनै भावना जन्मिएको छ भने त्यो पनि तिम्रा यिनै साना साना व्यवहारका कारण हो। धन्यवाद मेरो मौन भावनालाई कहिले अपमान नगरेकोमा। धन्यवाद मेरो निशब्द उपस्थितिलाई स्वीकार गरेर आफ्नो संसारको एउटा सानो हिस्सा बन्न दिएकोमा। तिमी मेरो लागि केवल एक सुन्दर अनुहार होइनौ, तिमी मेरो पवित्र क्रस हौ। जसरी बिहानको शीतका थोपाहरू पातमा निर्मल भएर टल्कन्छन्, त्यसरी नै तिमीप्रतिको मेरो भावना र पूर्ण रूपमा निर्मल, निष्कलङ्क र निस्वार्थ छ। मलाई थाहा छ हाम्रो सम्बन्ध सम्भव छैन। म तिम्रो जीवनको अधिकार माग्ने मान्छे होइन। मलाई त केवल तिम्रो नजिक रहन पाउनु, तिम्रो मुस्कान देख्न पाउनु अनि तिमी खुसी भएको महसुस गर्नु पाउनु नै पर्याप्त छ। त्यसभन्दा ठुलो चाहना मैले कहिल्यै राखिनँ। तर म पनि मन भएको प्राणी हुँ। कहिलेकाहीँ तिमी अरूको पनि यत्तिकै माया गरेर हेरचाह गर्छौ, उनीहरूको पनि चिन्ता गर्छौ। त्यो देख्दा मेरो मन एउटा सानो बालकहरू जस्तै या प्रेमी प्रेमिकाको जस्तै ईर्ष्या जन्मिन्छ। एकछिनलाई लाग्छ कतै तिम्रो त्यो न्यानोपनमा मेरो मात्र हिस्सा त थिएन, कतै तिम्रो हृदय अरू कसैले पनि यस्तै ठाउँ बनाएको त छैन। त्यो सोचले मन अलिकति असुरक्षित हुन्छ। तर त्यसै क्षण म आफैलाई सम्झाउँछु, तिमीमाथि मेरो कुनै अधिकार छैन। प्रेम भनेको कसैलाई बाँध्नु होइन, स्वतन्त्र रहँदै पनि उसको खुसीको कामना गर्न सक्नु हो। यदि कुनै दिन मेरो उपस्थिति, मेरो बानी वा मेरो मौन प्रेमले तिमीलाई असहज बनायो भने कृपया एकपटक सङ्केत मात्र गरिदिनु। म कुनै गुनासो नगरी आफै पछि हट्नेछु। आवश्यक परे धेरै टाढा जानेछु, यतिसम्म कि मेरो सुगन्धले पनि तिमीलाई कहिले छुन खोज्ने छैन, किनकि तिमीलाई दुःख दिने प्रेम प्रेम हुनै सक्दैन। मलाई थाहा छ तिम्रो जीवनमा कसैको विशेष स्थान छ, त्यसै कारण तिमी कसैको हो भनेर पनि थाहा छ। यो सोच्दा मन दुख्छ, तर तिम्रो खुसीभन्दा ठुलो मेरो कुनै चाहना छैन। त्यसैले भगवानसँग मेरो एउटै प्रार्थना छ, जसले तिम्रो साथ पाएको छ त्यो भाग्यमानी हो। उसले तिम्रो कोमल हृदयको मूल्य सधैँ बुझोस्। उसले तिम्रो मुस्कान कहिले हराउन नदियोस्। तिम्रो आँखा केवल खुसीका आँसुले मात्र भिजुन्। तिम्रो जीवनमा प्रेम, सम्मान, स्वास्थ्य र शान्ति सधैँ फुलिरहोस्। र मेरो अन्तिम चाहना, यदि तिमीलाई मेरो साथ सहज लाग्छ भने मलाई सधैँ तिम्रो नजिकै रहन दिनु। मलाई ठुलो ठाउँ चाहिँदैन, तिम्रो संसारको एउटा सानो कुनो नै पर्याप्त छ। तर यदि कुनै दिन तिमीले ढोका खोल्दा म त्यहाँ देखेनौ भने दुखी नहुनु, म हराएको हुने छैन। म त तिम्रो खुसीको प्रार्थना बनेर हावासँगै कतै टाढा पुगेको हुनेछु, किनकि मेरो प्रेम तिमीलाई पाउन होइन, तिमीलाई जीवनभर मुस्काइरहेको देख्नु हो। र अब मेरो परिचय पनि तिमीले सुनिदिनु। हरेक बिहान तिमीले प्रेमले पानी हाल्ने, तिम्रो कोमल हातले सुमसुमाउने, तिम्रो मुस्कान देखेर अझ रातो भएर फुल्ने म त केवल तिम्रो ढोका छेउको एउटा रातो गुलाब हुँ।